नमस्ते। आज म बिल्कुलै पृथक कार्यक्रम लिएर तपाईहरुको सामु आएको छु। कुरा जुलाई 2 तारिक आइतबारको दिन थियो। सधैँ म आफ्नो स्टुडियोमा आएर बसेँ र केही मनमा खुल्दुली जाग्यो। यही खुल्दुली जाग्ने क्रममा मैले एउटा सामाजिक समाजमा भइरहेको कुराकानीहरूलाई नै एउटा स्ट्याटस फेसबुक मार्फत लेखेको थिएँ। समाजमा राम्रा, धनी र सक्षम मान्छेहरूको लागि सामाजिक संस्थाहरू मरिहत्ते गर्छन्, तर गरिब, अशक्त, बिरामी, असक्षमहरूको लागि चाहिँ समाजहरूले त्यसरी ध्यान दिएको देखिँदैन। यो किन यस्तो भइरहेको छ भनेर मैले टीका टिप्पणी गरेको थिएँ र एउटा सुझावको रूपमा मैले यो फेसबुकमा राखेको थिएँ र राखेको केही क्षणमै कैयौँ कमेन्टहरू आए र त्यही कमेन्टको बिचमा हस्त लिम्बू, जो चाहिँ हङकङ स्थित सामसोपो क्षेत्रमा पसल गर्नुहुन्छ, नेपाली पसल छ उहाँको, र उहाँले चाहिँ कमेन्ट गर्नुभयो। त्यो कमेन्टमा भनिएको छ, एकदमै राम्रो कुरा उठाउनु भयो र विगत केही समयदेखि यता यो नेपाली भाइ हो र उसको नाम यस्तो हो र ऊ चाहिँ स्याङ्जा जिल्लाको अत्यन्तै रोगी पीडित छ, ऊ धेरै हिँड्न नि सक्दैन र मागेर खान्छ र एकदम बाटोमै सुत्छ भन्ने कुराहरू त्यहाँ लेखिएको थियो। र यो दर्दनाक कमेन्टपछि मैले आफूलाई सम्झेँ र यो यस्तो अवस्थामा एउटा नेपाली जो चाहिँ कैयौँ नेपालीहरू सुख तरिकाले बसिरहेको यो विकसित राष्ट्रमा एउटा नेपालीलाई के कारणले यस्तो भयो त भन्ने कुरा मलाई जिज्ञासा रह्यो। तत्काल मैले उहाँ स्याङ्जा जनसेवा समिति हङकङका अध्यक्ष ईश्वर गुरुङलाई, दाइ यस्तो यस्तो एउटा चाहिँ मैले यस्तो फेसबुकमा लेखेको थिएँ, तत्काल यस्तो खालको एउटा चाहिँ समस्या देखा पर्यो, के गर्ने होला, उसलाई चाहिँ सकिन्छ भने हामीले एकचोटि बुझेर के छ कन्डिसन, के गर्न सकिन्छ भनेर मैले चाहिँ निवेदन गर्ने बित्तिकै दाइले ल कहाँ छ के छ, ल कसरी गर्न सकिन्छ, ल म आइहालेँ, के तिम्रो टाइम के छ भन्नुभयो। अँ हुन्छ दाइ, त्यसो भने म सामसिपुरतिर लाग्यो। हस्त लिम्बूको जुन पसल छ त्यहाँनिर हामी पुगियो
हिजो फोन गर्दा गर्दा तपाईँलाई।
र कुरा गर्ने क्रममा सम्पूर्ण जानकारीहरू हामीले प्राप्त गऱ्यौँ र केही समय पश्चात हामी सामसुपुमा उसलाई देखिने स्थलतिर हामी चारजना खोज्नको लागि बाहिर निक्ल्यौँ।
紅蘿蔔8蚊有2斤，栗子20蚊有2磅，澳洲蘆筍14蚊有2隻，仲有雲南紅衣蒜頭12蚊有2磅，雲南紅衣蒜頭12蚊有2磅，快啲埋嚟買。
यता खोजियो, उता खोजियो, हरेक ठाउँ ठाउँमा खोजियो, नभेटेपछि अलिकति हामीलाई आश पनि मरिसकेको थियो, किनभने उसलाई त्यो बेला भेटेको थिएन भने फेरि अर्कोचोटि हाम्रो त्यतिजनै भेट हुने भएर उसलाई खोज्न असम्भव हुन्छ, किनभने हङकङमा त्यो सबैको समय हुन सक्दैन थियो। त्यो भएको कारणले गर्दाखेरि हामी एकदमै गर्मी अवस्थामा पनि पसिनै पसिना भएर खोजियो, हरेक ठाउँमा, हरेक गल्ली गल्ली खोजियो।
आप इधर ही रहते हो?
मेम नम्बर दिनु, इस पे देखो कल कर।
नभेटाएपछि हामीले अरू त्यहाँको स्थानीयवासीहरू लगायत चाइनिज, पाकिस्तानीहरू, बङ्गालीहरू हुँदो रहेछन् त्यहाँ पनि, र तिनीहरूलाई पनि सोध्ने क्रममा हामीले हरेक ठाउँमा सोधियो र कसैले देखेको यतै छ भनेर भन्ने, लगभग त्यहाँको सबैले चिन्दो रहेछन् त्यो भनेपछि ऊ धेरै समयदेखि त्यहाँ रहेछ। त्यसपछि यतैतिर छ, यही बाटो हिँड्छ भनिसकेपछि हामी लास्टमा फर्किने क्रममा
जाम न भैया
हेर्दै फर्किँदै थियौँ र यसो दायाँपट्टि यसो हेर्दाखेरि एउटा मान्छे दोकानको सटरको फेदमा रातो टी सर्ट लगाएको मान्छे सुतिरहेको थियो र हामीले चाहिँ उठायौँ।
यसलाई त देखेको नि त मैले।
इसको अब ले जाओ उधर नेपाल में, ये इधर खत्म हो जाएगा।
इसका इलाज कराओ, सही हो जाएगा।
उठाएपछि उसले चिन्यो, सबैजनालाई चिन्यो। अनि एज अ एउटा नेपालीको थ्रुबाट हामीले चाहिँ रिक्वेस्ट पनि गऱ्यौँ।
अनि चिन्छ नि शशीलाई?
जसी त त्यो हाम्रै मान्छे हो त।
तिम्रो गाउँले मान्छे हो नि त, अनि पितमलाई चिन्छ होइन?
मैले 4 वर्ष 5 वर्ष अगाडि जोर्डनमा भेटेको आमा।
भेट्यो दाइ।
एउटा चाइनिज रेस्टुरेन्टमा गएर उसलाई खाना खुवाइसकेपछि केही मात्रामा उसले चाहिँ आफूलाई आफ्नो बारेमा केही कुराहरू खुलेर बिस्तारै बाहिर ल्याउन थाल्यो र हामीले हरेक कुराबाट उसलाई फकाउने कामहरू गरियो। लगत्तै उसले खाना खाइसकेपछि हाम्रो सल्लाह भयो उसलाई कसरी यहाँ ल्याउने भन्ने कुरामा, तर उसले मानिरहेको थिएन। उसले हात जोडेर म जाँदिनँ मात्रै भनिरहेको थियो। भएपछि हामीलाई अर्को समस्या भयो।
हेलो, के खानु लिएर तिमीलाई जान आउन यताउता सबै होइन। अनि तिमीलाई सपिङ के चाहिन्छ, फोनै चाहिन्छ कि तिमीलाई क्यामेरा स्यामेरा दुनियाँभरि के चाहिन्छ भन, त्यो तरिकाले गर्ने। अनि हामी सबै जाने। अनि तिमीलाई बस्न मन लाग्यो बस होइन, बस्न नमन लाग्यो अब आमालाई भेट, दाइलाई लक्ष्मणलाई भेट, अनि फर्किउँला सँगै। त्यो छ भने तिम्रो इच्छा पुरा ओपन डाउन टिकट हुन्छ होइन।
सामसुपीमै केही कपडाहरू किनेर उसलाई चाहिँ चप्पलहरू किनेर
त्यताबाट जाऊँ। हामीलाई त थाहा छैन कि मन्दिर बजार आउँदैन तिमी।
सामसुपीमा ट्याक्सी चढिएर हामी सोझै
जाउँ। बस, आऊ तिम्रो अगाडि बस, कसरी बस्छौ? र आफूले आफूलाई अलिकति कन्ट्रोल गर कि तिमी है, लाग्छ तिमीलाई खुसी गराउँछु है। अनि बिहा गर, बिहा गरेर तिमीलाई बुहारी पनि सम्हाल्छ, सुन्यौ? तिमीलाई अलि एक्लो फिल पनि भएछ कि तिमीलाई, मैले बुझेको कुरा अलिअलि होइन। सकभर बरु अलिकति कम गर्दै जाऊ कि, अब खाइराख्ने पानी खान मन लाग्छ, अलिकति कम गर्दै जाऊ। एकचोटि चट्टै छोड्न त गाह्रो हुन्छ नि त मान्छेलाई, अलिकति कम।
जोर्डन हुँदै चिम्साचुई पुलिस स्टेसनमा आइयो र त्यहाँ आएपछि पुलिसलाई हाम्रो उसको आइडी नम्बर प्लस नाम लेखेर आइडी हराएको सूचना पुलिसलाई गरियो र त्यहाँबाट फर्कियौँ। र फर्किए लगत्तै हामीले जोर्डनमा गेस्ट हाउसहरू खोजियो। त्यहाँ खोजिएर एउटा गेस्ट हाउसमा बल्ल एउटा चाहिँ गेस्ट हाउस पाइयो। केही गेस्ट हाउस खोजे पश्चात र त्यहाँनिर एउटा गेस्ट हाउसमा उसलाई राखियो र सर्वप्रथम त उसलाई नुहाइयो। मेरो श्रीमती चाहिँ हस्पिटलमा भएको कारणले म चाहिँ जान्छु, तपाईँहरूले चाहिँ हेर्नुहोस्, केही भोलि बिहान म बरु सहयोग गर्छु भनेर मैले भनेपछि दाइले ल जानुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि म हस्पिटलतिर लागेँ र दाइहरूले भोलि बिहान पनि हेर्नुभयो र भोलि बिहान सम्पर्क भयो, कुराकानी भयो, ल भाइ मान्छे ठिकै छ, कहीँ पनि गएको छैन, एकदम ऊ चाहिँ अब ट्र्याकमा छ भन्ने कुरा आइसकेपछि अलिक खुसी लाग्यो। र भोलिपल्ट उसको चाहिँ पासपोर्ट छैन, पासपोर्टहरू मिलाउने कामहरू भयो। नेपाल कन्सुलेटमा गयौँ,
हामी अहिले कन्सुलेट जाँदैछौँ, नेपाल कन्सुलेट ट्राभल डकुमेन्टको लागि। भाइको पासपोर्ट डेट एक्सपायर भइसक्यो रहेछ। अहिले हिरो देखेको तिमी हेर त।
दाइहरू जानुभएछ नेपाल कन्सुलेटबाट चाहिँ उसको पासपोर्ट पनि बन्यो। हङकङ इमिग्रेसनमा पनि दाइले लिएर जानुभयो र त्यहाँ पनि टेम्पोररी आइडी पनि उसले चाहिँ पाइहाल्यो। यसरी सबै कागज त पत्र त बनाइयो, तर नेपाल ऊ जान सक्छ या जान मान्छ या मान्दैन, त्यो मोस्ट च्यालेन्जिङ पोइन्ट थियो। किन भन्दाखेरि उसलाई नेपाल पठाउन सकिएन भने फेरि ऊ त त्यही सेम ट्र्याकमा जान्छ कन्फर्म, त्यो फेरि अर्को हाम्रो विडम्बनाको स्थिति हुने थियो। तर यति राम्रो दाइले चाहिँ कन्भिन्स गराउनु भयो ताकि नरबहादुरले लाइफमा सम्भवतः यो एउटा भाग्य भन्नुपर्छ उसको लागि, र उसले पनि त्यो सम्झियो होला सायद, उसले त्यो सबै कुराहरूलाई बिर्सेर म नेपाल जान्छु दाइ भनेपछि म त्यो सबैजना खुसी भइयो। त्यो मध्येमा म अलिकति धेरै खुसी भएको थिएँ। किन भन्दाखेरि प्रायः गरेर यसरी कुलत या नर्मल्ली कोही मान्छे बिग्रिन्छ भने उसले चाहिँ हतपत आफूलाई चाहिँ परिवर्तन गर्न चाहँदैन, तर उसले सबै कुरालाई स्वीकार्न सक्यो। उसको आत्मबल एकदमै मैले चाहिँ दह्रो भएको देखेँ। त्यो चाहिँ बहुत हामी पनि सक्षम भयौँ, अब त्यो काम गर्न सफल भइयो। सबैभन्दा ठुलो कुरो त दाइले जुन कन्टिन्युटी दिनुभयो त्यो एउटा चाहिँ बिरामीको लागि, त्यो चाहिँ हामीले सबैले सराहनीय गर्नुपर्छ कि एउटा अध्यक्ष भइसकेपछि त्यो कामलाई उहाँले जसरी पनि सक्नुभयो। म भनेको त्यो एउटा एजेन्ट जस्तो मात्रै हो, जस्तो जुन कुरा कहाँनिर छ त्यो कुरा पत्ता लगाइदिने एउटा सञ्चारकर्मीको रोल त मैले खेलेँ, तर सम्पूर्ण काम भनेको स्याङ्जा जनसेवा समितिको अध्यक्ष ईश्वर गुरुङबाट यो सम्भव भएको हो। त्यो कारणले म उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु कि यस्ता कार्यहरू हरेक किसिमको ठुलो सानो, राम्रो नराम्रो, सजिलो गाह्रो यी आदि कुराहरू दुःख पर्दा सुख पर्दा सबैलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो काम उहाँले गरेर देखाउनु भयो। र कतिपय कमेन्टहरू पनि यस्तोहरू आयो त्यसो लगत्तै, यस्ता मान्छेहरूलाई किन सहयोग गर्नु यस्तो खालको चाहिँ दुर्व्यसनीमा फसेकाहरूलाई भनेर पनि ब्याड कमेन्टहरू पनि आएको थिए। र एउटा संस्थामा बसिसकेपछि संस्थामा, समाजमा, गाउँमा, समाज टोलमा हरेक किसिमका मान्छेहरू हुन्छन्। ती मान्छेहरू राम्रा नराम्रा हरेक किसिमका मान्छेहरू बसोबास गर्छन् र राम्रै मान्छेलाई मात्रै लिएर हिँड्ने, नराम्रो मान्छेहरूलाई सम्हाल्ने भन्ने कुरा, नसम्हाल्ने भन्ने कुरा हुँदैन। मान्छे बिग्रिन्छ, तर यदि ऊ सप्रिन चाहन्छ भने पनि उसलाई सप्रिन दिनुपर्छ या सपार्न सकिन्छ भने सपार्ने प्रयास गर्नुपर्छ। यो चाहिँ म अनुरोध गर्न चाहन्छु। ऊ जहिले बिग्रिन्छ भने त उसलाई भन्नु केही छैन, तर मान्छे बिग्रिएको मान्छे सप्रिन चाहन्छ भने चाहिँ उसलाई सप्रिन सहयोग गर्नुपर्छ, सपार्न हेल्प गर्नुपर्छ भन्ने मेरो मान्यता स्वरूप यो काम भएको छ। र यो हामीले भिडियोहरू बनाउँदैछौँ, यसमा चाहिँ प्रायः हामी ल उसलाई सेन्सर गरिदिउँ न, किन भन्दाखेरि ऊ दुर्व्यसनीमा हिजो त फसेको होला, तर अहिले चाहिँ ऊ सक्षम एउटा आफ्नो जीवनलाई चिन्न सक्ने र जीवनलाई नयाँ मार्गमा लान सक्ने व्यक्ति भएको कारणले उसलाई साहसी मान्छे पनि भन्न म चाहन्छु। र भोलिको दिनहरू उसको सुख, राम्रो, सुखी र उज्जवल रहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। साथसाथै स्याङ्जा जनसेवा समितिका पदाधिकारीहरू र लगायत अध्यक्षलाई पनि धेरै म आभार व्यक्त गर्न चाहन्छु। र नेपाल पनि पुगिसकेको छ र केही भिडियोहरू पनि प्राप्त भएको छ, हामी धेरै खुसी छौँ। यसमा एउटा नेपालीले एउटा नेपालीलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता म राख्छु। यो मैले गरेको सहयोग त्यस्तो ठुलो सहयोग पनि होइन, सामान्य सहयोग नै हो भन्दै भोलिका दिनहरूमा पनि यस्ता नौलो नयाँ विषयहरू मेरा वरिपरि घट्यो भने पूर्ण ल्याउने जमर्को गर्नेछु भन्दै हेरिदिनु भयो यो कार्यक्रम। धेरै धेरै धन्यवाद। नमस्ते।